दर्शकवृन्द, डोजरले आफ्नो कामलाई तीव्रता दिइसकेको छ। एउटा होइन, एउटा दुईवटा तिनवटा हुँदै करिब करिब 6-7वटा डोजर थपिसकिएको छ भने एम्बुलेन्स पनि यहाँ तैनाथीमा गरिएको छ। हामी यहाँ तैनाथी गरिएको थियो, तर एम्बुलेन्स पनि यहाँबाट अब घुमाउन खोजेको जस्तो देखिन्छ। प्रहरीहरूको तैनाथी त्यही पनि अहिले पनि बाक्लै रूपमा रहेको छ दर्शकवृन्द। र जुन सम्भावित तपाईँको झडपको एउटा आशंका गरिएको थियो त्यो बेगर नै भटाभट अब सकेसम्म सुकुम्बासीहरूले धेरैजसो सुकुम्बासीहरूले हिजै चाहिँ यो हटाइसकेका थिए भने यसरी सबैजनाले आफै आफै आफ्नो सामानहरू हटाएको देखिन्छ। स्थानीय बासिन्दाहरू वरपर हेरेर बसिरहेका छन्। प्रहरीहरू पर परसम्म अहिले पनि बाक्लो रूपमा तैनाथी गरिएको छ। हामी सरकारको चुस्त दुरुस्तता र सम्भवतः नेपालका सबै मिडियाहरूको अहिले ध्यान थापाथली सुकुम्बासी बस्तीमै देखिएको छ। प्रधानमन्त्रीको हिजोको स्ट्याटसपछि मलाई लाग्छ यो सम्भावित जुन प्रत्याक्रमण गर्न सक्ने सम्भावना थियो त्यो यहाँ टरेको जस्तो देखिन्छ। र पनि यसरी बाटो हिँड्ने मान्छेहरूलाई चेक गर्दै को हो के हो खोजी गर्दै पठाउने र तपाईँको चेक गर्ने गरेको देखिन्छ। हेर्नुहोस् त, यो यति परसम्म सुरक्षा तैनाथी यस्तो बाक्लो गरिएको छ, डोजर चलिसकेको छ भने सम्भवतः आज बेलुकासम्ममा सबै सुकुम्बासी बस्तीमा डोजर चलाइसक्ने अवस्था यहाँ देखेका छौँ। हामी सम्पूर्ण रिपोर्टिङ तपाईँलाई गर्दैछौँ। वीर गोर्खाली अनलाइन टिभीले यो समाचारलाई प्राथमिकता दिएर यो पारिपट्टि हेर्न सक्नुहुन्छ। यो पानी त्यो सम्भावित पोहोर साल जुन महानगरमाथि चाहिँ प्रहार सालको उसमा आक्रमण भएको थियो, महानगर प्रहरीहरू धेरै घाइते भएका थिए, धेरै ठुलो झडप भएको थियो, ठुलो दुर्घटनाबाट टरेको थियो। त्यसलाई मध्यनजर गर्दै होला यति पर बुद्धनगरसम्म आइपुग्दाखेरिसम्म पनि सुरक्षा तैनाथी निकै नै बाक्लो बनाइएको छ। र अहिलेसम्म समाचार तयार पार्दाखेरिसम्म कुनै पनि तपाईँको अप्रिय घटना घटेको छैन र कसैले प्रतिवाद गरेको छैन। नेपाल आर्मीको गाडीले पनि यसरी पेट्रोलिङ गस्ती गरिरहेको छ। नेपाल आर्मीको
पत्रकार र प्रहरीसँग
यहाँ 200 जना भन्दा बढी क्यामेराम्यानहरू हुनुहुन्छ अनि सबैले अगाडि आउनु दिएर हुन्छ त?
एउटा लाइन एकातिर गरिदिनु, एउटा लाइन एकातिर गरिदिनु।
उहाँहरूलाई त खिच्ने कुरालाई डिस्टर्ब नहोस्, तर उहाँहरूलाई त्यो लाइनभन्दा यतापट्टि आउनु नदिनु।
ठिक।
डोजर ल्याएर भत्काउन सुरु गरिसकेपछि झन् एक प्रकारको पीडामाथि पीडा जस्तो उहाँले महसुस गर्नुभएको छ। तर बालेनले हिजै स्ट्याटस हालेर असली सुकुम्बासीलाई न्याय दिलाउने, उहाँहरूलाई उहाँको हक अधिकार दिलाउने, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने कुरा गरिसक्नु भएको छ।
गरिरहेको छौँ। हाम्रा सवारी साधन जनशक्ति पनि प्रयोग भएको छन्। नेपाल सरकारका सुरक्षा निकायका पनि सबै जनशक्ति सवारी साधन प्रयोग भएका छन्। अब उहाँहरूले सामान सार्दै हुनुहुन्छ, त्यो बेलामा हामी सहजीकरण गर्दैछौँ। त्यो सामान सारिसकेपछि बाँकी डिसमेन्टल गर्ने काम हुन्छ।
कुनै प्रतिकार र प्रतिरोधको केही कुरा आएको वा त्यस्तो खालको धम्कीको सामना गर्नु परेको छ?
त्यस्तो त अब कता कता सुन्नमा आएको छ। अस्ति हाम्रो मनोहरामा हाम्रो गाडीमाथि ढोकामुढा पनि भएको थियो माइकिङ गर्दै गर्दाखेरि। त्यसपछिको त्यस्तो परिस्थिति खासै छैन, सबै सहमतिमा जस्तो लाग्छ मलाई। हामी 3 दिनदेखि नियमित यो आज 12 गते के अरे 11 गते साँझ 7 बजेसम्म सबैले खाली गरिदिनु होला भनेर 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ।
हिजो हामीसँगको कुराकानीमा के भन्दै थियो भने त्यो डोजर र डोजर चालकलाई चाहिँ हामी के गर्छौँ भन्ने कुरा यहाँ आओस् अनि बल्ल थाहा हुन्छ भन्ने खालको सम्मको धाक धम्की सुनिराखिएको थियो।
सो त्यतातिर किन जाउँ होइन, नेपथ्यबाट जसले जे पनि बोल्छ, सामना भनेको अगाडि फिल्डमै हुने हो। अब त्यस्तो परिस्थिति देखिँदैन, सब सहज देखिराखेको छु म त। अब यहाँ सामान सार्ने काम अब जारी छ र हामीले माइकिङ 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ। 9, 10, 11 3 दिन हामीले माइकिङ गऱ्यौँ। खोला किनारमा रहेका बस्तीहरू यथाशीघ्र खाली गरिदिनु, 11 गते साँझ 7 बजीसम्म खाली गरिदिनु होला भनेर हामीले माइकिङ गरेका थियौँ। सोही अनुरूप उहाँले हामीसँग सहयोग पनि माग्नु भएको छ, सेल्टरको पनि व्यवस्था पनि माग्नु भएको छ।
पछाडि आउनु न, पछाडि होइन, पछाडि आउनु न, हेर्नुपर्छ मान्छे।
कस्तो
ठिक छ त, बोल्यो होला, अलिक पछाडि आउनु न।
उपस्थिति देखाउनको लागि मात्र आउनु भएन के?
के को लागि आउनु भएको
होइन, त्यहाँ देखिसक्यो,
अराजकता प्रस्तुत गर्ने ठाउँ हो यो।
उपस्थिति देखाउन आइसक्यो।
महिला साथी हुनुहुन्छ त्यहाँ, के गरे तपाईँहरूले?
तपाईँको अराजकता प्रस्तुत गर्ने ठाउँ हो त यो? कतिको संवेदनशील ठाउँ हो, कतिको
तपाईँलाई बाइट चाहिएको छ होइन? तपाईँ पनि यहाँ खिच्न आउनु भएको नेपालमा
हामी त यहाँ
बाइट चाहिएको छैन, बाइट चाहिएको छैन।
भोयरिजमलाई प्रमोट गर्न आएको हो नि होइन तपाईँहरूले?
ठिक छ।
परिचालन गरिरहेको छ। यद्यपि यहाँका सुकुम्बासी आफैले पनि यसरी घरहरू भत्काएर यहाँबाट आफै सरिसकेको पनि देख्न सकिन्छ। उहाँहरू यति बेला आफै सर्दै पनि हुनुहुन्छ र सामानहरू सारिरहेको दृश्य तपाईँहरूलाई यसरी देखाइरहेका छौँ।
आजको दिनमा चाहिँ यहाँ
यसरी खाली गराइरहेको छ नेपाल प्रहरीले।
अब यहाँ बस्ती यसरी खाली हुँदैछ, बस्ती सबैजनाले खाली गर्नलाई चाहिँ सामान म चाहिँ
निकालिरहेका छन्। साहबहरूले आफै खटेर सामान निकालिरहनु भएको छ।
आमा सबैजना सामान सार्दै हुनुहुन्छ।
सामान निकाल्नको लागि
सामान अब यहाँ
भित्र सामान हाल्नको लागि
अब
यहाँ पत्रकार साथीहरूलाई पनि अलिकति व्यवस्थित गर्नको निमित्त प्रहरीहरूले आग्रह गरिरहेको अवस्था रहेको छ। यहाँ आइसकेको छन्
मिडियाकर्मी साथीहरू, यो पिच रोडभन्दा पछाडि तपाईँहरू यो रुखको लाइनभन्दा पछाडि गइदिनु होला है, रुखको लाइनभन्दा पछाडि गइदिनु होला।
यहाँ मिडियाकर्मीहरूको लागि आग्रह गरिरहनु भएको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ असुविधा हुन पुगेको संयमित ढङ्गले के अरे खिच्नको निमित्त
अलिकति
पछाडि।
दर्शकबिन, डोजर आइसकेपछि धमाधम यसरी सामानहरू चाहिँ निकालिँदैछ भने यताबाट दुईटा डोजर आइसकेको छ।
वासीहरूका लागि केही व्यवस्था गरिएको सरकारले।
अब यो बस्तीभित्र डोजर छिरिसकेपछि चाहिँ यहाँ चाहिँ जुन डोजर केही घरहरू त खाली भइसकेको छ हिजैदेखि, र केही बाँकी घरहरू जुन सामानहरू निकाल्न सकेका छैनन् तिनीहरूलाई पनि नेपाल प्रहरीले आफै खटिएर को माध्यमबाट चाहिँ त्यसलाई नष्ट गरिँदैछ, देख्न सक्नुहुनेछ।
यो रोडभन्दा पछाडि डोजर चलाउन कोदालीबाट थालिएको छ। अब यो बिस्तारै अगाडि बढ्दैछ।
लाइभलाई नछुटाइकन
देख्न सक्नुहुन्छ। तर यहाँ विद्युतको तारहरू छ, यसले अलिक खतरा सिर्जना तर सुकुम्बासी बस्तीमा चलिसकेको छ दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यो डोजर
देख्न सक्नुहुन्छ भित्रबाट सामानहरू यसरी यहाँ ल्याएर राखिएको छ।
हुन सक्छ यो दर्शकबिनहरू उहाँहरू।
यहाँ सामान्य पत्रकार र प्रहरीसँग
अगाडिपट्टि गइदिनुहोस् न, यो चाहिँ सर यता अलिकति माथि जानुहोस् त, सर म्याडमहरू अलिकति माथिपट्टि गइदिनुहोस् ल, सर म्याडमहरू अलिकति माथिपट्टि गइदिनुहोस्। यतापट्टिको यो सञ्चारकर्मी सर म्याडमहरू कृपया यतापट्टि आइदिनुहोस्। यो जो चिजले मेसिन चलाउने हो त्यो मेसिनलाई चाहिँ बाटो चाहिँ हुने गरी चाहिँ अलिकति बसिदिनुहोस्, बाटो छोडिदिनुहोस् ल, बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। यतापट्टि यो सरहरू पनि यता आउनुहोस्, सर जानुहोस् त, उहाँहरू हाइटमा गइदिनुहोस् त, सर म्याडमहरू अलिकति हाइटमा गइदिनुहोस्,
यस्तो अवस्थामा छ।
यता छैन यो हजुरहरू यत्रो माइकिङ गरिरहेको छौँ, हजुरहरू आफै पट्टि गइदिनु न सर, प्लिज। यो नगर्नु न सर, विवादै गर्नु पर्दैन क्या, प्लिज विवाद नगर्नु न सर। अब तपाईँहरूलाई यहाँ 200 जना भन्दा बढी क्यामराम्यानहरू हुनुहुन्छ अनि सबैलाई अगाडि आउनु दिएर हुन्छ त?
अब यहाँबाट त कसरी खिच्नु भनौँ न, ल भनौँ न, यहाँ पछाडि बसेर होइन, एउटा लाइन एउटा गरिदिनु न, एउटा लाइन एकातिर गरिदिनु, एउटा लाइन एकातिर गरिदिनु न।
नरिसाउनु न तपाईँहरू, नरिसाउनु, उहाँहरूलाई खिच्न दिनु है, उहाँहरूलाई चाहिँ खिच्ने कुरालाई डिस्टर्ब नहोस्, तर उहाँहरूलाई त्यो लाइनभन्दा यतापट्टि आउनु नदिनु ल।
ठिक छ, त्यो त हामी सँगै बसेर खिचौँला नि, के भयो, डिस्टर्ब चाहिँ गर्नु भएन।
उहाँहरूलाई चाहिँ खिच्न सहज हुन्छ भने त्यहाँ मिलाइदिनु, बाटो मिलाइदिनु।
यसरी चलिरहेको छ थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर, र एउटा डोजर भित्र छिरिसकेको छ
अर्को डोजर यसरी बाहिर आइरहेको छ र अर्को पोइन्टबाट चाहिँ यो डोजर लगाउने तयारी गरिरहेको छ र तपाईँ हेर्न सक्नुहुन्छ यो बागमती किनारमा रहेको यो सुकुम्बासी बस्तीको जुन अव्यवस्थित बसोबास थियो, यो सुकुम्बासी बस्तीमा जुन सुकुम्बासी बस्तीको रूपमा चाहिँ यो एउटा बागमती किनार चाहिँ ओगटिएको थियो। यो ओगट्दै गर्दाखेरि आजबाट यसको चाहिँ जुन व्यवस्थापन बालेन्द्र शाहको सरकारले गरिरहेको छ र हामी तपाईँलाई देखाइरहेको छौँ यो दृश्य र देख्न सक्नुहुन्छ डोजर भित्र छिरिसकेको छ र सामानहरू पनि यही बिचमा सर्ने क्रमहरू जारी रहेको छ र सुकुम्बासी बस्तीबाट सुकुम्बासीहरूले आफ्नो सामानहरू आफ्नो ठाउँतिर जुन जहाँ सकिन्छ त्यहाँ लाँदै गरेको दृश्य पनि हामीले देखाइरहेका छौँ। र उल्लेखनीय रूपमा नेपाल प्रहरी को चाहिँ यहाँ उपस्थिति छ र डोजर छिरिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र
तकरीर जस्ता बस संजय जस्ता अब तकरीर।
आजबाट चाहिँ सुकुम्बासीमा गरिरहेको काम गरिरहेको छ। यहाँ चाहिँ पहिल्यैदेखि आवाज उठ्दै गरेको कुरा चाहिँ कतिपयहरू चाहिँ सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीहरू बसेको र कोही चाहिँ त्यसले कारणले चाहिँ।
भन्ने कुरामा चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले त्यहाँ संसदमा उठाइसक्नु भएको थियो होइन। र उहाँले चाहिँ संसदमा पहिलो शपथ खाइसकेपछि उहाँ चाहिँ यो जुन जबरजस्ती सुकुम्बासीमा डोजर चलाएको थियो नि टोखामा, उहाँ त्यहाँ गएर पनि अवलोकन गर्नुभयो कि होइन। उहाँले त्यहाँ गइसकेपछि त्यहाँको जनताको होइन दुःख पिर मार्का बुझ्नुभयो है। बुझिसकेपछि अब उहाँले चाहिँ अब म संसदमा कुरा उठाउँछु भन्नुभएको थियो है। अब उहाँले संसदमा पनि पहिलो त्यसमा होइन पहिलो चाहिँ उहाँले मन्तव्यमै उहाँले भन्नु भइसकेको छ कि यो सुकुम्बासी समस्यालाई चाहिँ होइन कसरी समाधान गर्नुपर्छ, मानवीय तरिकाबाट समाधान गर्नुपर्छ, सुकुम्बासीलाई चाहिँ विस्थापन होइन व्यवस्थापन गर्नुपर्छ भन्नुभएको छ होइन। अनि त्यही अब व्यवस्थापन गरेर मात्र विस्थापन गर्नुपर्छ भन्नुभएको कारणले गर्दा चाहिँ अब बालेनज्यूले चाहिँ उहाँको कुरा मान्नु भएर चाहिँ अहिले यहाँको जुन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरिसकेपछि जुन अब अहिले बस्तीमा डोजर चलाइरहेछ होइन, अब यसमा चाहिँ हामी चाहिँ अब हेरिरहेछौँ।
यसमा लाउनु न, मेरोमा लाउनु क्या, यसमा च्याप्नु क्या, मन लगाएर।
अब यसमा चाहिँ यो विषयमा लिएर चाहिँ कुनै किसिमको चाहिँ अब सुकुम्बासीहरूले चाहिँ लाई अन्याय पर्न गएको छ र केही त्यस्तो छ भने चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूले चाहिँ उहाँले चाहिँ संसदमा कुरा उठाउनुहुन्छ।
हो, त्यसैमा च्याप्नु, च्यापिन्छ।
जस्तो यो तौर तरिका, आजको गतिविधि, बिहानैदेखि देखिएको दृश्य होइन, ठिक छ, ठिक छ, एकदम ठिक छ।
अस्ति यो अहिलेको तौर हजुर अहिलेको तौर तरिका चाहिँ ठिकै छ होइन, नराम्रो भन्नु मिल्दैन। किनभने अहिले भर्खर मैले एकजना सुकुम्बासीसँग कुरा गरेको थिएँ होइन, उहाँ त खुसी हुनुहुन्छ, मसँग त्यो मैले लाइभ भिडियोमै मैले सेयर गरेको छु है। अनि उहाँ त खुसी हुनुहुन्छ, उहाँले चाहिँ
होइन, हामीले नि कुराकानी गरेका थियौँ, एकजनाले बालेन्द्र शाहलाई गाली गरेको गरे हुनुहुन्छ यहाँ, तपाईँले मात्रै कुरो गर्नुभएको छैन, हामीले नि गरेका छौँ।
होइन अब कसैले गाली गर्छ कसैले के गर्छ आफ्नो ठाउँमा छ होइन। त्यो त अब कस्तो भने गाली गर्नेमा चाहिँ अब अर्काको के, अनि त्यही भएर मैले सरकारलाई सहयोग गर्नको लागि होइन, म त यहाँको जनताको के छ कसो त्यो हालखबर बुझ्नको लागि आएको हो।
तपाईँको यहाँको उपस्थिति भनेको सरकारलाई सहयोग गर्नको लागि हो।
म भर्खर आउँदाखेरि एउटा त्यहाँ भित्रको पीडित रहेछ, आइसियु 3 महिना बसेको होइन, उहाँले चाहिँ त्यो व्यवस्थापन नगरेर उहाँले खाजा दिन जान्छु भन्दाखेरि खाजा दिन दिएको थिएन कि होइन।
तपाईँको पार्टीको अध्यक्षले रवि लामिछानेज्यू तपाईँ छाती थाप्न आउनुहोस् भनेर हिजो स्ट्याटस लेखा होइन, तपाईँ छाती थाप्न आएको कि यहाँ के गर्न आएको?
अनि म छाती थाप्न आएको पनि होइन होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
व्यवस्थापन
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साङपाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साङपाङको, डोजरमा थापिन आएको हो?
म काठमाडौँ जिल्लाको चाहिँ होइन, काठमाडौँ जिल्लाको संयोजक हुँ, हर्क साम्पाङको प्रतिनिधि भन्न पनि हुन्छ होइन। हामी चाहिँ एउटै त्यो हो, हाम्रो यो जुन हर्क साम्पाङज्यूको चाहिँ जुन किसिमको विचारधारा छ, उहाँको विचारधारा उहाँको अनुरूप चाहिँ होइन, हामी यहाँ आएर चाहिँ जनताको समस्या बुझ्न आएको हो, त्यो जाति ताप्न चाहिँ आएको होइन कि। भर्खर एउटा समस्या आएको थियो होइन, जसले चाहिँ आफ्नो छोरीलाई भित्र खाजा पुऱ्याउनु पनि दिएको थिएन। अब उहाँ चाहिँ रिक्वेस्ट गरेर मानवीयताको नाताले उहाँ भनेर चाहिँ पुलिसलाई भनेर उहाँ पठाएर होइन, उहाँ त्यो गर्ने हाम्रो काम भनेको मानवीयता काम हो होइन। यो चाहिँ अब राजनीतिसँग चाहिँ मतलब छैन।
यो चाहिँ अब मानवीय पक्षमा चाहिँ होइन, मानवीय पक्षमा चाहिँ यहाँ के कस्तो कमजोरी नहोस् भन्ने हाम्रो धारणा हो कि होइन।
यहाँ अहिले लाने व्यवस्थापन गर्ने, यहाँ अहिले लाने व्यवस्थापन गर्ने जिम्मेवारी त्यो काम कसले गरिरहेको छ? नेपाल प्रहरीले कि तपाईँहरूले?
अब यो त सरकारले गर्ने हो नि, सरकारले भट्काएपछि, सरकारले त्यो विस्थापित गरेपछि व्यवस्थापन गर्ने काम त सरकारकै हो काम हो नि। अब त्यसमा चाहिँ अब सुकुम्बासीहरूको चाहिँ के छ समस्या, मानवीय पक्षको समस्या हो, त्यो बुझ्न आएको हो। अब त्यो होइन, अहिलेसम्म चाहिँ अब मैले सुकुम्बासीहरू कसैले चाहिँ अब विरोध गरेको चाहिँ देखिनँ, उल्टा झन् खुसी भएको पनि देखेँ होइन।
जे भए पनि जे गरिरहेछ ठिक छ भन्न खोज्नु भएको तपाईँले।
अब त्यो भएको म गजब लाग्यो कि अब अनि उहाँले सुकुम्बासीले के भन्नु हो नि, अर्काको जग्गामा हामीले धेरै त्यसरी ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि। अब उहाँ जस्तै अब सबैले त्यस्तो विवेक लगाउनु भयो भने हाम्रो नेपालमा कति शान्ति हुन्छ होला, हो कि होइन? हो कि? अब अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले जुन किसिमले वक्तव्य दिनुभयो, म त छक्कै परेँ कि हजुर सुकुम्बासी हो भने हो भन्नुभयो होइन।
यो वातावरण मिलाउनको लागि बालेन्द्र शाहलाई धन्यवाद भन्नुहुन्छ कि भन्नुहुन्न?
अब उहाँले चाहिँ वातावरण मिलाइदिनु, म अब धन्यवाद पनि भन्दिनँ होइन, म त्यो के पनि भन्दिनँ, किनभने जनताको बास खोसेको छ।
जस्तो तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँले सुन्नु न, तपाईँले
हेर्नुहोस्, जनताको बास खोसेकोमा म कसरी धन्यवाद भन्ने होइन?
तर पनि
होइन, त्यो त पहिला उहाँहरूले चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, व्यवस्थापन गरेर भट्काएको भए राम्रो, तैपनि अब उहाँले त व्यवस्थापन त गरेको छैन
खोसिएको होइन नि त, अर्को ठाउँमा स्थानान्तरण गरिसक्नु भएको छ त।
अब व्यवस्थापन गर्ने प्रक्रिया होला नि त।
नि, सामान मात्र निकाल्दैमा व्यवस्थापन भन्न मिल्दैन के होइन।
तर होइन, जुन किसिमको स्थिति आकलन
अब यो अब
अब
गरिएको थियो
यहाँ
व्यवस्थापन कसले गर्छ त?
त्यो असहज स्थिति भएन नि त।
माटोले?
महानगरपालिकाले पनि होइन,
होइन,
तपाईँको अध्यक्षले चाहिँ सुकुम्बासीलाई उचालिरहेको अवस्था छ क्या,
हजुर कसरी उचालिरहेको हुन्छ, कसरी उचालिरहेको हुन्छ होइन, त्यस्तो होइन।
अनिलजी आइरहनु
हजुर टोखामा डोजर भएको लागेको लागेन? अस्ति म टोखामा डोजर गरेर 18वटा घर पीडित भएको भएन, हो कि होइन? उहाँहरूलाई चाहिँ सामान निकाल्ने समय पनि दिएको थिएन है। बिरामी थियो बिचरा, बिरामीहरू पनि बाहिर आएर त्यो गर्ने। यसरी हाम्रो धारणा के छ भने त्यसरी चाहिँ होइन विस्थापन गर्नु हुँदैन, पहिला व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन।
होइन, हर्क साङपाङको निर्देशनमा तपाईँ आउनुभयो हो कि तपाईँ स्वतःस्फूर्त रूपमा यो श्रम संस्कृतिको ड्रेस लाएर आउनुभयो?
अब त्यसपछि हामीले गएर त्यहाँ 18वटा परिवारले पालहरू बाँधेर उहाँहरूले बस्ने वातावरण बनाइदिएको थिए होइन।
तपाईँ हर्क साङपाङको निर्देशनले आउनुभयो, पार्टीको निर्देशनले आउनुभयो कि स्वतःस्फूर्त तपाईँ व्यक्तिगत चाहिँ इच्छाले आउनुभयो यहाँ?
सुकुम्बासी बस्तीहरूमा भोट ब्याङ्क पनि भन्छ क्या।
यहाँ सबै नेपाली दाजुभाइ दिदीबहिनी भनेको मेरो दाजुभाइ दिदीबहिनी हो कि सबै नेपालीहरू होइन होइन।
हर्कजीको निर्देशन हो कि होइन?
हर्कजीको निर्देशनमै भन्ने चाहिँ छैन, उहाँको पनि त्यो छ होइन। उहाँको चाहिँ अब विवेक अनुसार होइन, उहाँले जाऊ पनि भनेको होइन। म चाहिँ काठमाडौँ जिल्लाको संयोजक हो, म काठमाडौँ जिल्लाको संयोजकको नाताले चाहिँ म यहाँ आएर के भइरहेछ कसो भइरहेछ भनेर बुझ्नु त मेरो यो कर्तव्य हो नि, होइन र? म आफ्नो कर्तव्य पुऱ्याउन आएको हो होइन, के भइरहेछ कसो भइरहेछ भनेर। अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पीडा हुनु भनेको मलाई पनि पीडा हुनु हो नि होइन। कसैको अब घाँस बाँस कपास खोसिनु भनेको त यो त राम्रो कुरा पक्कै पनि होइन, हो कि होइन?
अब खोसिएला कि व्यवस्थापन होला त?
कसैको बाँस खोसिएको छ भने, तर हाम्रो धारणा के हो भने व्यवस्थापन गर्नुपर्छ, अनि व्यवस्थापन गर्नुहोस् पहिला होइन, त्यसपछि आएर चाहिँ विस्थापन गर्नुहोस् भनेको। अब उहाँहरूले चाहिँ अब व्यवस्थापनको नीतिहरू अवलम्बन गर्नुभएको छ होइन। पहिले चाहिँ यो व्यवस्थापन नगरिकन विस्थापन गर्न आउँदाखेरि पनि पहिले राजु पाण्डेजीको टाउको फुटेको हो क्यारे, हो कि होइन? अब त्यसरी चाहिँ अब जबरजस्ती काम गर्नु भएन नि। अब त उहाँ पनि बच्चै होइन। अब हर्क साम्पाङज्यू चाहिँ कस्तो हुन्छ भने उहाँ चाहिँ एकदमै त्यो के इन्टेलिजेन्ट मान्छे हो कि, इन्टेलेक्चुअल मान्छे हो होइन। उहाँको प्रतिपक्ष भए पनि उहाँको कुरा सुनेर बालेन सरकारले चाहिँ काम गर्नुभयो भने यो देशमा चाहिँ एकदम राम्रो हुन्छ, हाम्रो देश विकास हुनुमा धेरै समय लाग्दैन के। त्यही भएर भनेर चाहिँ म हजुरहरूलाई बिदा हुन चाहन्छु।
सुकुम्बासी बस्ती हटाउन हुँदैन थियो, त्यसो भने हटाइन हुँदैन थियो।
धन्यवाद। होइन होइन, हटाउनु हुँदैन भनेको छैन कि, सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भने हो कि। तर यहाँ चाहिँ कस्तो भने चाहिँ पहिला सुकुम्बासी होइन, सुकुम्बासीको होइन, सुकुम्बासीको चाहिँ पहिला यस्तो के सुकुम्बासी हो कि होइन भनेर त निर्क्योल गर्नु परेन।
सरकारले गर्छु भनिरहेको छ नि, यहाँ सुकुम्बासीको नाममा अब भनौँ न अन्य पनि छन् भनेर कुरा आउँछ।
सुकुम्बासी हो कि होइन भनेर सरकारले छानबिन गर्नु पऱ्यो कि परेन?
त्यो त सरकारकै काम होला, गरिसक्यो होला नि त, प्यादा होला नि त
सरकारले गरिसकेको त थियो नि, पहिले पहिले के गरेको त आफ्नो ठाउँमा छ होइन।
देश विकास हुनलाई।
पहिला यो सुकुम्बासी भनेपछि सुकुम्बासी हो होइन भनेर सरकारी मापदण्ड अनुसार त त्यसलाई छुटाउनु परेको परेन होइन।
यता सुन्नुहोस् त सर, हर्क
तपाईँलाई त यहाँ
त्यो
पथमा हिँडे
सुकुम्बासी बस्तीमा
छुटाइसकेपछि
मात्रै देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँको?
भड्काउन आयो भनेर यहाँ सुकुम्बासी बस्तीका आमा बुबाहरूले भन्दै हुनुहुन्छ।
भड्काउन आयो, अब कसले के भन्नु सक्छ, त्यो उहाँहरूको आफ्नो अभिव्यक्ति दिने
सुन्नुहोस् त,
हर्क साम्पाङको कुरा सुनेर मात्रै काम
अधिकारको कुरा हो होइन।
हर्क
गर्नुपर्ने प्रधानमन्त्रीले
होइन, मैले भड्काउन आयो हो, भड्काउन आयो,
पथमा मात्रै हिँडे देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँको भनाइ?
हजुर हजुर
हर्क पथमा हिँडे मात्रै देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँको?
हो हो, हर्क पटमा हिँड्नुपर्छ हाम्रो देश, हर्क पटमा हिँड्नुपर्छ, हर्क बाटमा जानुपर्छ।
कसरी हो? कसरी भनेपछि बालेन सरकार
किनभने हाम्रो प्रकृति होइन, प्रकृति संस्कृति प्रविधि भन्ने कुरा हजुरहरूले सबैले बुझ्नुपर्छ।
भनेपछि हर्क साम्पाङको सल्लाहमा हिँड्नु पर्यो प्रधानमन्त्रीले।
हजुर, म अहिले संक्षिप्तमा हर्क पटको होइन, हर्क बाटको कुरा हजुरहरूलाई भन्छु होइन। हाम्रो तिनवटा छ, प्रकृति, संस्कृति र प्रविधि है, तिनवटा छ।
त्यो अरूको चाहिँ छैन।
प्रकृति भनेको हाम्रो शरीर हो, शरीर होइन।
तपाईँहरूको त्यो नारालाई चाहिँ जनताले किन विश्वास गरेन त?
अब संस्कृति भनेको चाहिँ के हो, हाम्रो सोचाइ हो, बोलाइ छ। अब हजुर नेपाली भाषामा बोलेछ, हजुरले बोल्ने शिष्टता यिनीहरू सबै कस्तो भने संस्कृतिमा आउँछ।
तपाईँले किन चाहिँ
अब प्रविधि भनेपछि कस्तो हुन्छ, अब हामीले लगाइरहेको लुगा हाम्रो आफ्नो जीवनलाई सहज गर्ने र होइन, त्यसलाई चाहिँ प्रविधि भन्छ के। यो तिनटाको सम्मिश्रण हो कि हामीले यो तिनटाको सम्मिश्रणलाई मिलाएर हामीले शान्तिपूर्ण तरिकाले हर्कवाद हर्क पथबाट चाहिँ होइन हामीले चाहिँ यो देश विकास गर्न सक्छौँ।
भनेपछि
भोलि हर्कवादको किताब भोलि मञ्चन हुनेछ होइन, भोलि हजुरहरू चाहिँ हर्कवादको किताब चाहिँ भोलि मञ्चन हुनेछ हजुरहरू।
बाले हर्क पथमा चाहिँ बालेन शाहजी अहिलेको सरकार हर्क पथमा हिँडेन किनकि यहाँ डोजर चलायो, अब देश बन्दैन।
हिजो सेम किसिमको त्यो
होइन,
हर्क पथमा बालेन शाहजी हिँड्नु भएन किनकि डोजर चलायो, अब देश बन्दैन।
तरिका त भयो नि।
हर्क पथमा ध्वज चलाउनु हुँदैन भनेर कहाँ भनेको छ र होइन?
अनि तपाईँहरूले त्यही त भनिरहेछ नि।
त्यसो भने हजुरहरूले हर्क पथ र हर्कवाद थाहा छैन होइन। मैले अब सिम्पल तिनवटा मैले भनिहालेँ होइन।
हजुरहरूलाई होइन कसैलाई पनि थाहा छैन होला, तपाईँहरूलाई बाहेक यो हर्कवाद भन्ने त।
होइन अब होइन मैले भनेपछि हजुरहरूलाई थाहा भइहाल्यो नि। अब क्वेसन नगर्नुहोस् न।
सुन्नुहोस् न, जस्तो कि अब तपाईँ यहाँ आउनु भएको छ, यही सन्दर्भमा कुराकानी गर्न चाह्यौँ। अब तपाईँहरू यहाँ सुन्नु, तपाईँ यहाँ सुन्न, हो तपाईँ यहाँ सुन्न, श्रम गरेर देश बन्नुपर्छ।
अब म आएको छु, म त एउटा नेपाली हो, नेपाली भएकोले नेपाली दाजुभाइहरूलाई के भइरहेछ होइन, अन्यायमा परेको छ कि छैन होइन। म पहिले प्रतिनिधि सभाको 7 नम्बर क्षेत्रबाट पनि उठेको हो होइन, हार्यो अब के गर्नु होइन,
हारेको
तपाईँहरू यहाँ सामान सार्न
अब हार्यो जित्यो
तपाईँको त्यो
आउनुपर्ने हो
सरकारको अब इच्छा जनतालाई हराइदियो
पथलाई, तपाईँको त्यो हर्कवाद र हर्क पथलाई चाहिँ जनताले कसरी पत्याएन त?
तपाईँहरू यहाँ सामान सार्न आउनुपर्ने हो।
होइन। अब पुलिसले सहयोग गरिरहेछ त हामीले के गर्ने, पुलिसले भित्र जान दिँदैन होइन।
तपाईँहरू पनि हामी श्रमको टी-सर्ट लगाएर यहाँ सामान सार्न आउनुपर्ने हो, तपाईँहरू यसरी आउनु भएन यहाँ।
होइन अब यहाँ के को मिटिङ, कसको मिटिङ, कहाँ मिटिङ होइन, सबैको आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो जिम्मेवारी लिनु पर्यो होइन।
अहिले 9 बजे हेर्नु न, तपाईँको हर्कजीको स्ट्याटस हेरिहाल्नुहोस् होइन, मिटिङलाई
होइन होइन हजुरहरूलाई यसो गरौँ न, हजुरले सोध्नु पायो भने जे पायो त्यो क्वेसन नसोध्नुहोस्, पहिला चाहिँ एउटा विचार गर्नुहोस्, यो चाहिँ होइन सान्दर्भिक छ कि छैन भनेर पहिला विचार गरेर सोध्नुहोस् कि होइन, सान्दर्भिक मात्र सोध्नुहोस् कि।
ए पालो पालो गरौँ न, होइन यहाँ सुन्नु, जे पाए त्यही होस् दाइ, मैले म सान्दर्भिक प्रश्न सोध्छु। तपाईँ यहाँ आउनु भएको छ, अहिले यो डोजर चल्दैछ, सरकारले उहाँहरूलाई व्यवस्थापन गर्छौँ, खाली गर्छौँ भनेर यहाँ डोजर चल्दैछ, तपाईँ पनि यहाँ आउनु भएको रहेछ।
हजुर हजुर हजुर
यहाँ चाहिँ यसो हर्क साम्पाङज्यूको संस्कृति पार्टीको टी सर्ट पनि लाउनु भएको रहेछ, यहाँ आउनु भएको छ, तपाईँको धारणा के छ यो सरकारको यो क्रियाकलापप्रति?
हजुर हजुर। मेरो यो धारणा जुन अब हाम्रो यो श्रम संस्कृति पार्टीको धारणा हाम्रो श्रद्धेय अध्यक्षज्यूले होइन संसदमा राखिसक्नु भएको छ, संसदमा उहाँले राखिसक्नु भएको छ होइन, व्यवस्थापन गर्नुपर्छ, विस्थापित गर्नु होइन।
तपाईँको धारणा भन्नुहोस् न सम्प्रति। यस्तो सुन्नुहोस् न, त्यो त होलसेलमा भयो के, होलसेलमा भयो व्यवस्थापन गर्नु, मैले यहाँको कुरा गर्दैछु
यो अब होलसेल रिटेल भनेको यो व्यापारिक कुरा भयो कि, हजुरले त अब पत्रकार भएपछि त्यसो व्यापारको कुरा गर्नुहुन्छ र होइन नि, होइन यो व्यापार होइन, यो सन्दर्भको कुरा होइन।
होइन। तपाईँले भर्खरै मात्रै सान्दर्भिक कुरा गर्नु भन्दै हुन्थ्यो, मैले यहाँको सन्दर्भ जोडेँ। तपाईँ होलसेलमा कुरा नगर्नु न, यहाँको कुरा गर्नु
अब होलसेल उहाँलाई होलसेलमा कुरा भने रिटेल भन्ने कुन कुरा हो त?
होइन, यहाँको कुरा गरौँ न सर, यहाँको कुरा गरौँ।
रिटेल अब म यहाँ छु, अब यहाँको कुरा नगरेर कहाँ मैले अब
तपाईँ मैले त्यही भन्न खोजेँ।
यहाँको कुरा गर्नु भनेको कि तपाईँलाई?
यस्तो संसदमा उहाँले भनिसक्नु भएछ, हामी पनि त्यही अनुसार चाहिँ होइन संसदमा भनेको अनुसार यहाँ आउने व्यवस्थापन भइरहेछ।
तपाईँ यहाँ किन आउनुभयो त आज भन्नु न त्यो।
यहाँ चाहिँ म किन आएको भने यहाँको सुकुम्बासीलाई अन्याय भएको छ कि छैन, के भइरहेछ त्यो बुझ्न आएको।
के देख्नुभयो,
के पाउनुभयो
मैले एउटा सुकुम्बासीसँग चाहिँ कुरा हेर्दाखेरि उहाँ त खुसी पो भइरहेको देखेँ कि होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने हो हामीले सही थिएन, हामीले चाहिँ अर्काको जग्गा चाहिँ ओगटेर बसिरहेको, यो चाहिँ सही होइन भनेर कुरा भन्नुभयो कि। उहाँले यो किसिमको चाहिँ अब विवेक सबै मान्छेहरूमा पलायो भने यो चाहिँ अब देशमा शान्ति हुन्छ कि होइन।
यो विवेक तपाईँको अध्यक्षज्यूमा किन
अनि तपाईँले
त्यो होइन,
पलाएन त?
भन्नुभयो अघि भर्खर हर्क पथमा
यो विवेक तपाईँको
अब
चल्नुपर्छ भनेर।
अध्यक्षज्यूमा किन पलाएन?
उहाँहरूले पनि होइन आफू खुसी यहाँ बस्न आएको होइन, बाध्यताले आएको हो कि। कोही अब माओवादी पीडित होला होइन, माओवादी द्वन्द्व पीडित होला, कोही अब के पीडित होला होइन।
हो यो उहाँ यो सुकुम्बासी
अब यस्तो गनाउने खोलाको छेउमा बस्न आउनु भनेको त्यो उहाँको इच्छाको कुरा होइन।
सुन्नुहोस् न, हिजो भर्खर
उहाँहरूले अब त्यस्तो अब गनाउने खोलाको छेउमा आएर उहाँले ओगटेर बसिराख्नु भएको पनि उहाँको आफ्नो पीडा आफ्नो ठाउँमा छ कि। तर यो कुरालाई चाहिँ हजुरहरूले चाहिँ राजनीति गर्नु भएन होइन।
भनेपछि अहिलेको अवस्थामा तपाईँको हर्कवादले बालेन सरकारले जे गर्यो एकदमै गजब गर्यो भन्ने हो त्यसो भए?
कहाँ त्यसो भन्न भन्नुहोस् कि अब अर्काको बस्ती उठाउनु भनेको राम्रो कुरा हो, खाइराखेको
होइन, एकछिन अगाडि तपाईँले भन्नुभयो यही
भर्खरै भन्नुभयो
खाइराखेको
उहाँहरू खुसी
तपाईँ
राम्रो
हुनुहुन्छ भनेर।
एकजना बोल्नु न, बोल्नु।
हो होइन होइन होइन।
पीडित एकदम खुसी छ भन्नुभयो तपाईँले भर्खरै।
त्यसो भने अब हामी यसमा समर्थन पनि गर्दैन, विरोध पनि गरिरहेकै छौँ। तर कस्तो भने यो चाहिँ हाम्रो विरोध चाहिँ कस्तो हुन्छ भने एउटा नैतिक विरोध भनौँ न, अथवा व्यवस्थापन।
अब यहाँका सुकुम्बासी तपाईँ आफै भन्नुहुन्छ, यहाँका सुकुम्बासीले तपाईँहरूलाई सहयोग गरे, हामीलाई हटाएर ठिक गरौँ भनेर यहाँका सुकुम्बासीले भने भन्दै हुनुहुन्छ, तपाईँ विरोध गर्ने के का लागि विरोध?
अब यहाँको सुकुम्बासीलाई चाहिँ सामान होइन, के को हटाएर ठिक गर भने चाहिँ
अनि तपाईँ विरोधको लागि मात्रै विरोध गर्दै हुनुहुन्छ।
अहिले भर्खर त्यो भन्नु
व्यवस्थापन गरिरहेछ, उहाँको सामान सबै बाहिर ल्याएर होइन।
हो, उहाँले ठिक गरौँ भन्दै हुनुहुन्छ, तर तपाईँ चाहिँ विरोध गर्छौँ भन्नुहुन्छ, के हो यो कुरो?
अब उहाँले हामीले चाहिँ व्यवस्थापन गरेर मात्र विस्थापन गर्नुपर्छ भनेको हो होइन। अब त्यसलाई चाहिँ विरोध भन्नु मिलेन नि। अब यहाँ सरकारले व्यवस्थापन गर्छु भनिरहेछ होइन, त्यस कारण चाहिँ गरिरहेछ। अब सरकारले गरेको काम सबै नराम्रो, अब विपक्षीले भनेको सबै राम्रो भनेर पनि भन्नु हुँदैन। अब हजुरहरूको आफ्नो विवेकले सोच्नुहोस् होइन, त्यसमा चाहिँ होइन।
यो काम चाहिँ नराम्रो
अब उहाँले सरकारले व्यवस्थापन गर्छु भनेको छ त होइन, अब सरकारले व्यवस्थापन गरिरहेकै छ। अब त्यहाँ अब के भन्छ सुकुम्बासीको लागि भनेर त्यत्रो बिल्डिङ बनाएर होइन फ्ल्याट खाली राखेको छ होइन।
ठ्याक्कै हर्क पार्टीले चाहिँ के भन्छ त्यसो भए त्यो भन्नु न।
अब उहाँहरू अब त्यस्तो ठाउँमा चाहिँ जानुहुन्न भने त्यो पनि त अब राम्रो कुरो होइन नि। त्यसको मतलब कस्तो भयो भने यहाँको चाहिँ अब रियल सुकुम्बासी को हो पहिला त्यो सरकारले निर्क्योल गर्नु पऱ्यो कि, सरकारी मापदण्ड अनुसार होइन।
निर्कल भए
तपाईँको त मन पलायो, तर तपाईँको पार्टीको सब अध्यक्षको किन मन पलाउनु यो विषयमा चाहिँ?
उहाँ त झन् भावुक हुनुहुन्छ, उहाँ यति भावुक हुनुहुन्छ, उहाँ यहाँ अहिले आएर हेर्नुभएको भए उहाँ कहाँ कहाँ रोएर बस्नुहुन्थ्यो होला होइन। उहाँ साह्रै भावुक हुनुहुन्छ होइन।
होइन, अघि नै रोइसक्यो। होइन, व्यवस्थापन हुन्छ भने किन रुने?
तर कस्तो भने उहाँ चाहिँ अब व्यवस्थापनको गर्ने क्रममा चाहिँ अब उहाँहरूले चाहिँ सामान निकाल्ने समय दिएको थियो होइन।
व्यवस्थापन हुन्छ भने किन रुने?
अब कतिले भ्याउनु भयो, कतिले भ्याउनु भएन होइन।
निकालिदिइरहनु भएको छ प्रहरीहरूले, सामान निकाल्न मात्रै डोजर चलाइरहनु भएको।
अब सामान निकालिसकेपछि अब डोजर चलायो त अब मलाई जहाँसम्म लाग्छ यो पनि अब ठिकै हो है। कुनै अब उहाँहरूको आफ्नो सम्पत्ति त त्यो भएको छैन। अब निकालिसकेपछि उहाँले हिजोको अल्टिमेटम दिएको थियो, तर भ्याएन।
तपाईँहरू श्रमदान गर्न किन आउनु भएन? तपाईँहरू श्रमदान गर्न किन आउनु भएन?
आज चाहिँ अब पुलिसले नै अब निकालिदिएर होइन त अब डोजर चलाएछ र अब चलाओस् होइन।
श्रमदान गर्न किन आउनु भएन?
जे होस् हाम्रो चाहिँ मुख्य एजेन्डा के हो भने चाहिँ यहाँको जनतालाई अन्याय हुनु भएन, सुकुम्बासीलाई
श्रमदान
श्रम पार्टी श्रम गर्न
होइन।
गर्न किन आउनु भएन तपाईँहरू यहाँ?
किन आएन यहाँ?
श्रमदान त गर्नुपर्ने तपाईँले यहाँ त।
अन्त तपाईँ जानुहुन्छ, गिटी कुट्नुहुन्छ, गिटी
श्रमदान गर्ने यहाँ अब भट्काइरहेको ठाउँमा कसरी श्रमदान गर्ने?
हिजो आउनुपर्ने,
अन्त गएर
पुलिसले जान्ने, पुलिसले
हिजो आउनुपर्ने, अस्ति आउनुपर्ने,
तपाईँहरू अन्त गएर गिटी कुट्नुहुन्छ।
जान्ने। हिजो आइसक्यो नि, हिजो किन आएन? हिजो आरएनज्यू हिजो मान्यज्यू आउनु भएन, हिजो मान्यज्यू आरएन सर आउनुभएको देख्नु भएन?
श्रमदान त गर्नु भएन नि। श्रमदान गर्न आएको होइन मान्यज्यूले त खै आरएनजीले श्रमदान गर्नुभयो त, श्रमदान त गर्नु भएन उहाँले।
आरएनज्यू आएर चाहिँ होइन उहाँले त्यो गर्नुभयो होइन, बुझ्नु भने।